सो नमस्ते सम्पूर्णमा, म उपेन्द्र आज पनि आइसकेको छु। सो आजको भिडियोमा चाहिँ मैले सानो खालको इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म है। सो नेपालबाट कहीँ कतै हजुरहरू ट्राभल गर्दै हुनुहुन्छ अनि त्यहाँबाट फर the first time होइन, मलाई थाहा छैन, म पनि फर्स्ट टाइम अहिले बाहिर अब्रोड छु होइन, गर्दै हुनुहुन्छ। अनि अलिकति थोरै पढाइको सिलसिलामा अलिकति हुन्छ नि केही होला कि पढेर प्लस म पढ्दै पनि अलि हल्का फुल्का काम पनि गर्दै केही गर्छु भन्ने टाइपले आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति रिसर्च पनि गर्नु होला, अलिकति बुझ्नु पनि होला। अनि है त, अनि मैले आजको भिडियोमा चाहिँ किन यो खालको भन्दैछु भन्दाखेरि अवेरनेस प्रोग्राम गराउँदैछु है। अवेरनेस प्रोग्रामको लागि भिडियो अलिकति थोरै सर्ट गरिरहेको छु, नभए गर्दैन थिएँ है। अनि आजको टाइटल चाहिँ मैले सिम्पल राखेको छु, "Be aware, please be aware" है त। अनि यसको अर्थात् कोबाट, कसरी होइन, किन भन्ने कुरा पनि आउन सक्ला। कोबाट भन्दा पनि नेपालीहरूबाट है त, नेपालीहरूबाट होइन। किन भन्दा पनि आइसकेको हुन्छ नि क्या, आइसकेको हुन्छन्, चाहिरहेको हुन्छ नि त पैसा होइन, चाहिरहेको हुन्छ नि त पैसा, घर पठाउनु पर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ, यहाँको सबै माहौल थाहा छ नि त तिनीहरूलाई। अनि सोझो साझालाई फकाएर फसाएर चाहिँ गर्छन् क्या त्यहाँनिर होइन, काम खोजिदिन्छु भन्छन्, बाहना यो गर्छन् त्यो गर्छन् होइन। यस्तो यस्तो कुराहरूबाट चाहिँ प्लिज बचिदिनु होला है। अनि हुन्छ नि त, सपना बोकेर आएको हुन्छ होइन, एकदमै स्वच्छ मनले आएको हुन्छ नि त कसैले होइन, लाइक पढ्छु पनि गर्छु पनि भनेर आएको हुन्छ नि त होइन। सबैले त्यो नेपालमा केही गर्नै नसकेर यता बाहिर त आएको हुँदैन नि त, कसैले केही गर्छु, कसैमा केही खुबी हुन्छ नि त होइन। सबैको लाइक हुन्छ नि बाहिर गएपछि गर्छु, अब मेरो चाहिँ थिएन होइन, मसँग चाहिँ खुबी थिएन, मैले गर्न सकिनँ नेपालमा, त्यही भएर म बाहिर आएको थिएँ, अहिले बाहिर छु है। अनि अब मेरो इक्जाम्पल त मैले दिइहालेँ, अब म ऱ्यान्डमली कसैलाई पनि जज गर्दिनँ है। आफूमा सबैमा एउटै खालको ट्यालेन्ट हुँदैन होइन, हजुरहरूमा भरपूर्ण ट्यालेन्ट हुनसक्छ होइन, त्यो खालको ट्यालेन्टलाई चाहिँ सदुपयोग गर्नु होला। अनि ट्राई not to scam होइन, स्क्याम नगरिदिनु होला कसैलाई। अनि यदि बाहिर जाने सक्नुहुन्छ भने सहयोग गरिदिनु, हेल्प गरिदिनु, सक्नुहुन्न भने प्लिज इग्नोर गरिदिनु होला, तर स्क्याम चाहिँ नगरिदिनु होला है त। किनकि चित्त दुख्छ नि होइन, एउटा नेपालीले अर्को नेपालीलाई ठग्दाखेरि चित्त दुख्छ, दुख्छ नि होइन, अभियसली दुख्छ नि होइन। तर काट्न चाहिँ फेरि फलामले फलाम नै काट्ने हो होइन, यो कुरा पनि थाहा छ नि, तर एटलिस्ट यति कुरा थाहा भए थाहा भए पनि नगरिदिनु होला है। अलिकति दुःख लाग्छ होइन, मैले देखेको पनि छु, ममा अलिकति परेको पनि थियो है। अनि के थियो कसो थियो भन्ने मैले स्टोरी बिहाइन्ड चाहिँ म भन्दैन, तर हजुरहरू चाहिँ बी अवेर हुनु होला। नयाँ कोही आउँदै हुनुहुन्छ भने प्लिज है, यहाँ आइसकेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कतिलाई रिस पनि उठ्न सक्ला होइन, सेयर गरिदिनु होला, विश्वास कसैलाई नगर्नु होइन। यदि कोही साथीसँगै हजुरहरू आउँदै हुनुहुन्छ, एकदम मिलाएर आउनुहोस्, एकदम मजा पनि आउँछ। साथी कोही सँगै आयो भने सँगै बस्ने प्लान गरेर आउनु, एकदम राम्रो मिल्ने खालको सफा साथी छ भने ठिक छ गर्नुहोस्, नभए इग्नोर गर्ने खालको छ भने इग्नोरै गर्नुहोस्। अब मसँग चाहिँ अब यस म पनि हल्का बिरामी टाइपको पनि भएको थिएँ होइन, मलाई चाहिँ साथीले एकदमै हेल्पफुल गरे, अलि हेल्पफुल साथी परेको थियो। मैले हल्का हल्का कुरा सेयर गर्न सकेको थिइनँ, गाह्रो भइरहेको थियो, तर अहिले उसले मलाई एकदमै हेल्प गरेको छ। अनि मेरो साथीलाई साउट आउट दिनको लागि पनि मैले भिडियो बनाएको छु। Thank you so much brother, thank you so much साथी भन्नको लागि पनि मैले भिडियो बनाएको छु। सो यति नै हो, नेपालीहरू नेपालीसँग नै अवेर हुनु होला है त। यो चाहिँ मेरो हजुरहरूको लागि एउटा हम्बल रिक्वेस्ट पनि हो है। अनि अन्यथा नलिग्नु होला, सबै नेपाली त्यस्तो नहुन सक्छ होइन, मैले सबैलाई भने होइन, केही केही नेपालीहरू छन् यस्ता होइन, हुनुहुन्छ उहाँहरू महानहरू होइन। यही नै हो, लाग्न सक्ला कतिलाई चित्त पनि दुख्न सक्ला होइन, तर majority of the peoples here who came from Nepal, they will try to scam you no matter है त। भन्नुको अर्थ एकदमै धेरै मान्छेहरूले चाहिँ हजुरहरूलाई स्क्याम गर्न खोज्ने, अलिकति जालमा हाल्न खोज्ने टाइपको गर्छन् है। यस्तो यस्तो कुराबाट चाहिँ जोगिनु होला है। अलिकति हुन्छ नि, मैले भने नि सपना बोकेर आउनुहुन्छ उताबाट, पढ्छु गर्छु भनेर होइन, केही गर्ने सपना होइन हुन्छ नि, सबैको हुन्छ नि। फ्यामिलीको त हजुरहरूको नभइकन फ्यामिलीको पनि सपना हुन्छ, यस्तो गर्छ कि मेरो बच्चाले यहाँ गएपछि उस्तो गर्छ कि भन्ने हुन्छ होइन। यो भिडियोलाई चाहिँ प्लिज सबैजनाले सेयर गरिदिनु होला है। अनि भिडियो मन पऱ्यो भने प्लिज लाइक पनि गरिदिनु होला, अलिकति सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला आफ्नै छोरा भतिजा भाइ दाइ होइन, जो जो सम्झेर प्लिज है त। सो लामो कुरा गर्दैन, अलिकति अवेर हुनु होला। अनि हुन्छ नि हजुर सोझो पनि अलिकति आफ्नो अलिकति त्यो क्लेभरिटी कि के भन्छ होइन, अलिकति त्यो खालको पनि नेचरको पनि बनिदिनु होला होइन। तर हुन्छन्, जोगिनु होला। अब यति नै हो होइन। अब मैले होइन होइन भन्दा पनि भिडियो लामो लामो भइसकेको छ है। अलिकति भिडियो मन पऱ्यो भने अवश्य पनि एउटा लाइक गरिदिनु होला है। यो चाहिँ इन्फर्मेटिभ प्लस मलाई घटेको घटना थियो, so that's why I'm sharing होइन। मेरो घटना, मेरो अलिकति दुःखदायक त थिएन, तर एटलिस्ट मलाई फिल भएको कुरो चाहिँ मैले स्पिड आउट गरेको हुँ होइन, अनि सेयर गरेको हो। सो यो मेरो फिलिङ्सलाई, मेरो ममा परेको यो खालको समस्यालाई भनौँ न, मैले भोगेको एक्सपिरियन्सलाई हजुरहरूले कसैले पनि यस्तो खालको महसुस अथवा यस्तो खालको फिलिङ गर्न नपरोस् होइन, यस्तो खालको भोग्न नपरोस् भनेर चाहिँ मैले भिडियो बनाइदिएको हो। लाग्न सक्ला कतिलाई गफतिरको भनौँ न होइन। अब गफ त कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। को को आइसक्नु भएको छ, कतिलाई फुलै परिसकेको पनि छ यस्तो यस्तो केसहरू होइन। सो फलामले फलाम नै काट्छ, एकचोटि फेरि दोहोऱ्याइहालेँ, फलामले फलाम नै काट्छ। So be aware. So यति नै हो। Thank you so much for watching and video मन पऱ्यो भने भन्दै भनिरहेको छु, एक लाइक, सब्सक्राइब गर्न मिल्छ भने सब्सक्राइब, फलो गर्न मिल्छ भने फलो पनि गरिदिनु होला। अनि जय नेपाल, bye bye, see you in the next video.